हेलो मेरो केटाहरू, के छ अनि हाल्ली चल्ली? आज चाहिँ म कहाँ छु ल? म मेट्रो स्टेसनमा छु। मेट्रो स्टेसनमा म चाहिँ आज ड्युटी छोडेर ड्युटीबाट सिधै आएको छु बर्दुबईको मेट्रो स्टेसनमा छु। सरब डिजे, यो सरब डिजे हो। आज चाहिँ गाइजहरूलाई म यस्तो दामी बर्दुबईको भिडियो देखाइदिन्छु र सबैजनाले मलाई चाहिँ सपोर्ट गरौँ है। जसले मलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, भिडियोलाई चाहिँ फुल वाच गरेर इन्जोय लिनुहोस्। अब चाहिँ दामी दामी कन्टेन्टहरू कडक कडक आउँदैछ यो राई भाइबाट चाहिँ। ल राई दाई या भाइ जे भए पनि ल गाइजहरू इन्जोय लिनु होला है त भिडियोबाट। ल let's start. बल्ल बल्ल गुरुङ दाई आइपुग्यो है, यो युनिफर्ममै आइदिएको रहेछ, आइरहेछ, निक्लिरहेछ है। यो सबैभन्दा अगाडि थर्डको ल आइपुग्यो बल्ल बल्ल। ल 2 घन्टामा आइपुग्यो, युनिफर्ममै आएछ आरएसके। ओहो के हो क्या, के हो, मान्छे निन्द्रा लागेर मर्ने बेला भइसक्यो। 3 बजे ड्युटी हो हाम्रो त। ल यही दाइलाई पर्खिँदा पर्खिँदा बसेको,
A few moments later.
बल्ल बल्ल 3 घन्टामा अन्डरग्राउन्डबाट बाहिर निक्ले। सरब डिजे भन्ने यही हो, अहिले म निक्लेको मेट्रो स्टेसन यही हो। यता छोडिदिउँ। यो कस्तो राम्रो राम्रो केटीहरू जाँदैछ भन्नु। यो दुबईमा बर्दुबई भन्ने ठाउँमा आउनु बित्तिकै चाहिँ फेरि यस्तो रमाइलो हुन्छ क्या। पहिले म यतै ड्युटी गरेको नि त मैले, अनि यही दाइलाई पर्खिँदा पर्खिँदा ल यो अघि निक्लेको मेट्रो स्टेसन। अब हामी चाहिँ यता जाने, सिधै यतै यो ल यता हेर्नु, उहाँ पर चाहिँ जाने, त्यहाँनिर काम छ अफिस, त्यही पनि मैले बिर्सिसकेँ कि क्या हो। ल बिल्डिङहरू हेरौँ। हामी चाहिँ अफिसमा गइरहेछौँ, अफिस खोज्दै खोज्दै ल 3जना। अहिले चाहिँ ठ्याक्कै 10, 10:30 भइसक्यो। 10:30को घाममा मार्केट वेस्ट जोन बङ्गुरको मासु लगेर जाने आज, तर पैसा छैन, के गर्ने गर्ने गाह्रो छ। उहाँ एउटा सेक्युरिटी छ आरएसकेको पछाडि। ल किन हान्छ?
नचाहिने नचाहिने काम
मैले हिजो भनेको टी सर्ट लिएर आउनु भने होइन अर्को। अनि मैले पहिले यहाँ म 1 वर्ष ड्युटी गरेको हिँडेको बाटो आइपुगेँ आज। यो ठाउँमा म यही बाटो हिँड्थेँ, आउने जाने जहिले यही बाटो, ऊ त्यो सिग्नल जहिले क्रस गर्नु पर्थ्यो मैले यही बाटो। ऊ पर मेरो क्याम्प थियो, क्याम्प भन्दा पनि त्यो रुम थियो, एउटा बेड थियो, यही बाटो हो जहिले आउने जाने। आज आइपुगेँ फेरि 1 वर्ष पछाडि। यो मिना बजारतिर घुमिरहेको छ, कस्तो भित्रभित्र छ क्या यो। यतापट्टि आएपछि चाहिँ अलिकति यो ठाउँमा चाहिँ अलिकति कस्तो किन रमाइलो रमाइलो हुन्छ, मार्केटहरू छ यस्तो लुगा पसलहरू झिलिमिली। म बस्नेतिर त केही हुँदै हुँदैन भने, राम्रो चिजको त अनुहारै देख्नु पाइँदैन। यतापट्टि आएपछि झिलिमिली हुन्छ अलिक। अब फेरि कहाँनिर कुन बिल्डिङ हो त्यो बिर्स्यो मैले, कुन चाहिँ बिल्डिङ हो? सायद त्यो बिल्डिङ हो कि यो बिल्डिङ हो कि।
1 hour later.
के हो यार, बिना पत्तामा निन्द्राको डिस्टर्ब, काम कुरो पनि केही मिलेन यत्रो घाममा। अब सुत्नु पनि पाइएन। अब जाने सिधै चैत्राम मार्केट जाने, अनि बङ्गुरको मासु लिने, मजाले बनाएर रुममा खाने, अनि सिधै ड्युटी जाने हो।
भाइहरू कति जाने खास
आज सुत्नु खल्लीबल्ली भयो। के भन्नुभएको? के भन्नुभएको?
कहाँको हो तिमीहरू? नेपाली हो?
नेपाली हो नि दाजु, के छ? ओहो सेक्युरिटी गार्ड पो रहेछ नि त। के छ?
ओइ
म्याउ म्याउ।
लाउरेलाई टच नगर है।
अब पहिले मैले यहीँबाट लिन्थेँ, रोटीहरू लिन्थेँ कहिलेकाहीँ, त्यो खानाहरू बनाउनु नपाएको बेला।
यो साइडतिर छ नि, नाइटतिर के, नाइटमा हिँड्न दामी हुन्छ।
के दामी यहाँ म एक साल हिँडेको यो बाटो त मलाई मन पर्दैन। मेरो एउटा साथी थियो त्यहाँनिर भेट्नु पर्थ्यो, अब रिसाउँछ भिडियो हेऱ्यो भने। केटोले
यहाँतिर के भन्छ अरे रुमहरू सस्तो पनि पाउँदैन भने, फ्यामिली रुमहरू के 1500तिर पाउँदैन।
फ्यामिली रुममा
फ्यामिली 1000-1200 फ्यामिली रुम के छ भने
ल अब चैत्रमा आइपुग्न आँट्यो, चैत्रमा जाने सामान लिने अनि सिधै हिँड्ने हो।
1500।
ल गाइजहरू पोर्क हेरौँ, यो दुबईको पोर्क होइन। फाइनली हाम्रो चाहिँ फेभरेट पोर्क लिन चाहिँ आइपुग्यो हामी। ल कुन लिने?
मिक्समा लिने
हो यो सस्तो हो।
होइन, यो उसमा यो लिने, कुनै चाहिँ बेली लिने कि कुनै बेली लिने, कुनै
कटिङ गरेको महँगो महँगो हुन्छ क्या। अफर कुन छ त्यो हेर्नु न, कति दिराम राम्रो छ।
यो अनि एउटा बेली 12 ठिकै छ कि 12।
404 1238।
एउटा यो लिनु पर्ला,
यो ठिकै हो।
एउटा यो लिनु हुन्छ।
कति हो त्यसको?
यो 14 रुपियाँ 800 ग्राम रहेछ।
14। महँगो छ त त्यो त झन्। अनि
यो त बेली मात्रै हो नि त, बेली मात्रै आउनुपर्छ नि त।
यो बेली हो, यो दुईटा लानु ल ठिक छ।
यो लिएर जाने, यो पनि बेली हो क्या, बेली रहेछ यार, तर केजीको।
ए पोर्कहरू आमामा कति धेरै, त्यति धेरै राम्रो राम्रो छ। पक्रा त यो
This one ribs or what? Only fat this one?
छ त, रेड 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 पनि छ त यतै।
यसको 3 piece होला नि त यो भनेको। कहाँ गयो? But can you cutting this one also? Can you cut? How much per kg this one? This one, this is the promotion one. Tell me this one. This one, which one? Which one? This one? Okay, can you just cut? Yeah. All taking, yeah?
ल आज हामी पोर्क लिन आएको ल।
म त खालि ढ्याउ आउने है, कस्तो लसुन नदुवाको ढ्याउ आएको के हो?
यो पोर्क हो। अनि त्यहाँ काट्दैछ अर्को 1.5 केजी, यो 1 केजी। आज चाहिँ भयङ्कर दामी। कति भयो हामीले? भयङ्कर भयो है,
32, 33तिर
होइन के नखाएको के हामीले नखाएको कति भयो?
अलमोस्ट 4 month भइसक्यो।
पोर्क नखाएको। व्यापारै काम काम से हाई।
कस्तो मान्छे हो?
ल गाइजहरू, पहिले म काम गरेको मार्केटमा आएको छ। यहाँ दुईजना दाजुहरूलाई चाहिँ वासरुम जानुपर्ने भयो, किनकि म चाहिँ यहाँ पुरानोको लोकलै जस्तो पऱ्यो नि त। अब सब ठाउँमा चाहिँ यहाँ कता के छ के छ होइन, अनि वासरुम कहाँ छ भन्ने कुरा गाइड गरिरहेको छु क्या। आज दुईटा दाइहरू छन्, आउनु आउनु यता।
A few moments later.
ल गाइजहरू, जे कामको लागि आएको त्यो भएन, बरु पोर्क चाहिँ लिनु पाइयो। 6 महिना पछाडि आज पोर्क खानु पाइने भयो। म पोर्क चाहिँ अर्को भिडियोमा देखाइदिन्छु तपाईँहरूलाई पोर्क बनाएको तरिका होइन। अनि अब चाहिँ फेरि यही अन्डरग्राउन्ड यो सरफ डिजे मेट्रो स्टेसनमा आइपुग्यो। अब यहाँबाट चढ्ने हो नन स्टप इतिसलातमा झरेर फेरि बस चढेर रुम गएर। अनि आज सुत्नु पाइएन, त्यत्तिकै आज टाइम त्यत्तिकै गयो, केही गर्नु पाइएन, दिमाग खराब भयो। ल फेरि आइयो, फर्केर आइयो गाइजहरू। है अघिकै मेट्रो स्टेसनमा आइयो, दुःख मात्रै पाइयो, डुब्यो नि। ल हेर्नु त, जे होस् रमाइलो चाहिँ छ होइन, कति राम्रो राम्रो केटीहरू हेर्नु पाइन्छ यहाँ आएपछि, रमाइलो चाहिँ छ जे होस्, केही छैन। हामी बस्ने ठाउँमा केटी भन्नेको अनुहार देख्नु पाइँदैन थियो, यहाँ आएपछि त अघि बिहान जाँदा पनि सिटै नपाएको, अहिले आउँदा फर्केर आउँदा पनि सिटै छैन, पुरै मान्छेहरू उभिएर बसिरहेको यहाँ चाहिँ। जहिले मैले जिन्दगीमा कहिले यो ट्रेनमा सिट पाएन हौ। साथीहरू पनि उभिएको छन्, यो अर्को साथीहरू सबै भरिएको छ क्या, पर परसम्म मान्छे छ हौ। एक्लै चाहिँ साथीहरू कहाँ बसिरहेको बसिरहेको कति धेरै चाहिँ पुरै फुल छ। अघि जाँदा पनि उभिएर गएको, अहिले पनि उभिएर। ल इतिसलातमा यो लास्ट स्टेसन, यो मेट्रोको सबैभन्दा लास्ट यही हो। यहाँदेखि अब यो फर्केर जान्छ, अब चाहिँ सिधै अब घर। अब यो पर्खेर बस्ने होला होइन। ए बाबा यताबाट जाने हो कि छिटो हुन्छ? अब कहाँ त्यो लिफ्ट पर्खेर यो गरेर जाने सर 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 एलिभेटरमा। मान्छे थोरै छ यहाँ त, सबै गइसक्यो उता उता अरू स्टेसनमा झरेर। यता रोड छ। यति सवार। खोइ गुरुङ दाई, गुरुङ दाई झरिसक्यो? अब कति पैसा काट्छ मेरो हेर्नु पर्यो। कति भने 7 रुपियाँ, 7 दिराम काट्छ कि 5 दिराम काट्यो? यो चाहिँ एतिसलात मेट्रो स्टेसन। गुरुङ दाई खोइ? ऊ गुरुङ दाई उ त्यहाँ छ। यता कता जाने हो? अब यहाँबाट फेरि निकै बेर हिँड्नुहुन्छ, झ्याउ हुन्छ क्या। ल गाइज, यो दुबईको बस पार्क गरिरहेछ, पार्किङमा छ। अब यो आफ्नो आफ्नो टाइममा हिँड्छ। अब त्यहाँबाट झर्ने, त्यहाँबाट फेरि ऊ त्योबाट फेरि सिधै रुम बसमा चढेर। ल गाइजहरू, अब बसमा चढियो। बसमा चढेर सोनापुर सरर जगिरा सरर। यही हो इतिसलात मेट्रो स्टेसन। हो, त्यो माथि छ नि स्टेसन, मेट्रो स्टेसन त यो। यो सिसा अलिक टल्केर कस्तो देखिएन क्या क्लियरै। म चाहिँ बसभित्र छु अहिले। यही हो मेट्रो स्टेसन। अघि यहीँबाट गएको म पर दुबई। ऊ मेट्रो टर्न गर्नु खोजिरहेछ, यहाँबाट टर्न गर्छ। यहाँ छ नि मेट्रो। अब लाग्यो दुबईको गाउँ साइड। हामी बस्ने त गाउँतिर हो नि, मेट्रो सेट्रो जाँदैन त्यता। कस्तो राम्रो गार्डन हौ, फेरि ट्राफिक रहेछ यहाँ। अब चाहिँ म रुममा पुगेर पोर्क बनाउँछु। पोर्क तपाईँहरूलाई म देखाउँछु पोर्क कसरी बनाउँछ भनेर। विदेशी पोर्क, दुबईको पोर्क। मिठो त मिठो, टेस्टी चाहिँ टेस्टी नै हुन्छ, तर खासमा गाउँको जस्तो त हुँदैन, तैपनि मिठो चाहिँ मिठै हुन्छ। अहिले चाहिँ म गाडीमा छु, अबको आधा घन्टामा चाहिँ म रुम टक्कै पुग्छु।